प्रधानमन्त्री सुशीला कार्कीले नेपाली राजदूतहरूसँग छलफल गर्दै देशको पछिल्लो अवस्था र अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका विषयमा छलफल हुने। सरकारको मुख्य कार्यादेश निर्वाचन गराउनु भएको सञ्चार मन्त्री खरेलको भनाई। आसन्न निर्वाचन गर्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा राजनीतिक दलहरूसँग संवाद भइरहेको जानकारी। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र सुदन विरुद्ध अखिलले देशैभरि जाहेरी दिने। जेनजी आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी गरेको अखिलको ठहर। आफूलाई पक्राउ गरेर देखाउन एमालेका नेता महेश बस्नेतको सरकारलाई चेतावनी। आगामी फागुन 21 गते घोषणा गरिएको निर्वाचनमाथि आशंका उत्पन्न भएको दावी। कृषि मन्त्रालयद्वारा वर्षाका कारण भएको क्षतिको विवरण सङ्कलन सुरु। विवरण सङ्कलनपछि तथ्याङ्कको आधारमा किसानलाई सहयोग उपलब्ध गराउने मन्त्रालयद्वारा जानकारी। गण्डकी प्रदेशका मुख्यमन्त्रीद्वारा जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएका तनहुँका सरकारी कार्यालयको निरीक्षण, वैकल्पिक माध्यमबाट जनतालाई सेवा दिन आग्रह। निर्वाचन आयोगद्वारा राजनीतिक दलहरूलाई निर्वाचन सम्बन्धी छलफल गर्न आह्वान। आयोगले असोज 30 गते राजनीतिक दलहरूसँग छलफल गर्ने। दलसँग संवाद गरी निर्वाचन तयारी गर्न अन्तरिम सरकारलाई नागरिक अगुवाईहरूको अपिल। अहिलेको सुरक्षा अवस्था गम्भीर रहेको, शान्ति सुव्यवस्था तत्काल बहाल गर्न ध्यानाकर्षण। क्षति पुगेका सडकको पुनर्निर्माणमा 12 अर्ब लाग्ने अनुमान। अवरुद्ध सडक सञ्चालन गर्न उपकरण र जनशक्ति परिचालन गरिएको यातायात मन्त्री कुलमान घिसिङको भनाई। गत असोज 18 को अविरल वर्षाका कारण क्षतिग्रस्त स्याफ्रु रसुवागढी सडक खण्ड मर्मत सुरु। याङयाङदेखि रसुवागढीसम्मको 16 किलोमिटर सडकको 20 भन्दा बढी स्थानको क्षति। डोटीमा अरिङ्गालको टोकाइबाट एक महिलाको मृत्यु। मृतक 22 वर्षीय मङ्गला पार्की रहेको प्रहरीको भनाई। नेपाली बजारमा आज सुन तोलामा 2600 रुपैयाँले बढ्यो। प्रति तोला 2,38,000 रुपैयाँमा कारोबार हुँदै। म्यानमारको धार्मिक उत्सव र प्रदर्शनमा बम आक्रमण। बम आक्रमणमा परी 24 जनाको मृत्यु र 47 जना घाइते भएको पुष्टि। दक्षिण टर्कीमा कृषि कामदार बोकेको मिनी बस दुर्घटना। दुर्घटनामा परी 5 जनाको मृत्यु, 14 जना घाइते भएको स्थानीय सञ्चार माध्यमद्वारा जानकारी। र मलेसियासँगको टी20 श्रृङ्खलाको उपाधि नेपाली महिला क्रिकेट टिमलाई। आइसिसी टी20 विश्वकप छनौटमा आज नेपालले कुवेतसँग खेल्ने।